नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा लोकसेवा आयोग परीक्षा तयारी सामान्य ज्ञान 2079 भाग 8 लिएर उपस्थित भएका छौँ। साथीहरू, यो सामान्य ज्ञान शिक्षक सेवा आयोग तयारीका लागि निम्न माध्यमिक, माध्यमिक तह, प्राथमिक तहको लागि, त्यस्तै गरी लोकसेवा आयोग तयारीका लागि शाखा अधिकृत, नायबसुब्बा खरीदार, प्रदेश लोकसेवा आयोगका विभिन्न तहहरू र विभिन्न संस्था संस्थान तथा बैंक तथा वित्तीय संस्थाको लागि उपयोगी हुन्छ भन्ने विश्वास गरेका छौँ। त्यसै गरी यस परीक्षा यसमा समसामयिक विषयवस्तु समेत समेटेको छ। साथै ढिला नगरी सुरु गरौँ आजको प्रश्न उत्तरबाट। प्रश्न एकमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कति राष्ट्र हुन्छन्? यसको सही उत्तर रहेको छ 5 स्थायी र 10 अस्थायी गरी 15 राष्ट्र सदस्य हुन्छन्, जसमा 5 स्थायी सदस्य राष्ट्रमा फ्रान्स, अमेरिका, रुस, चीन, बेलायत रहेका छन्। त्यस्तै अस्थायी राष्ट्रहरूमा एफ्रो एसियाबाट 5वटा सदस्य र पूर्वी युरोपबाट 1, पश्चिम युरोपबाट 2 र ल्याटिन अमेरिकाबाट 2 गरी जम्मा 15 सदस्य, 10 अस्थायी गरी स्थायी 5 र अस्थायी 10 गरी जम्मा 15 सदस्य हुन्छन्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ नेपालमा जेल अर्थात् कारागारमा भएको जिल्ला कति रहेका छन्? यसको सही उत्तर रहेको छ 5वटा, जसमा पूर्वी रुकुम, बारा, भक्तपुर, धनुषा र नवलपुर अर्थात् नवलपरासी सुस्ता पूर्व रहेको छ। त्यस्तै गरी यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु। त्यस्तै गरी 3 नम्बरमा रहेको छ सप्तगण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ त्रिशुली। त्यस्तै गरी सप्तगण्डकी नदीको बारेमा थप जानकारी यस प्रकार रहेको छ। सहायक नदीहरू बुढी गण्डकी, काली गण्डकी, मादी, सेती र मस्याङ्दी र त्रिशुली दरौली रहेको छ। त्यस्तै गरी सप्तगण्डकीको सबैभन्दा लामो सहायक नदी काली गण्डकी हो, जसलाई चक्राकार नदीको नामले समेत चिनिन्छ। त्यस्तै गरी सप्तगण्डकी नदीका सहायक नदीका पौराणिक नामहरू यस प्रकार रहेको छ। सेती नदीको सुवर्ण सरिता, काली गण्डकीको कृष्णप्रभा, मादीको कौमारी स्वरूपा वा रत्नधारा, त्यस्तै गरी मस्याङ्दीको शीतप्रभा रहेको छ भने त्रिशुलीको पद्मधारा वा धर्मधारा वा त्रिशूल गङ्गा रहेको छ। त्यस्तै गरी दरौदीको विश्वधारा र बुढी गण्डकीको यशोधारा रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ भेटी मधेसमा कति जिल्ला पर्दछन्? यसको सही उत्तर रहेको 7वटा, जसमा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी र दाङ सुर्खेत रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको? यसको सही उत्तर रहेको छ बेलायत। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्तिको नामले समेत चिनिन्छ, किनकि यो कुनै युद्धयुक्त क्रान्ति नभई मेसिन वा यन्त्रमा आएको परिवर्तनको कारणले भएको फेरबदल हो। त्यस्तै गरी औद्योगिक क्रान्ति सन् 1760 देखि 1840 सम्मको अवधिलाई मानिन्छ, अर्थात् 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्मको समयलाई मानिन्छ। औद्योगिक क्रान्तिका आधुनिक औद्योगिक उद्योगका पिता भनेर आधुनिक औद्योगिक उद्योगका पिता भनेर रिचार्ड आर्कराइटलाई पिता भनेर कसलाई चाहिँ 10 नम्बरमा रहेको छ नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ गोर्खा भारत जीवन र नेपालमै प्रकाशित भएको पहिलो पत्रिका भने आवाज रहेको छ, सरी सुधा सागर रहेको थियो। त्यस्तै गरी 11 नम्बरमा रहेको छ नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र, जसको स्थापना 2016 सालमा स्थापना भएको हो। त्यस्तै गरी बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा स्थापना भएको भने औद्योगिक उद्योग क्षेत्र करिब यो उद्योग क्षेत्रले करिब 670 रोपनीमा फैलिएको छ। यो औद्योगिक क्षेत्र नेपालको सबैभन्दा बढी रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्रको रूपमा रहेको छ। त्यस्तै गरी 12 नम्बरमा रहेको छ कानेखुसी गर्दा कति डेसिबल ध्वनि निस्कन्छ? यसको सही उत्तर रहेको छ 20 डेसिबल। त्यस्तै गरी थप जानकारी, रुखको पात हल्लिँदा 10 डेसिबल उत्पन्न हुन्छ भने 20, त्यस्तै कुराकानी गर्दा 20 हुनुपर्ने 50 भन्छ, 20 कुराकानी गर्दाखेरि 50 डेसिबल हुन्छ। त्यस्तै गरी कुराकानी अर्थात् कानेखुसी गर्दाखेरि चाहिँ 20 डेसिबल हुन्छ, कुराकानी गर्दा 50 डेसिबल। त्यस्तै गरी मोटरसाइकलको चलाउँदा 90 डेसिबल र जेट प्लेन अर्थात् विमान चलाउँदाखेरि 140 डेसिबल ध्वनि निस्कन्छ। त्यस्तै गरी 13 नम्बरमा रहेको छ शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असोज 30 गते। त्यस्तै गरी सत्यमोहन जोशीको बारेमा थप जानकारी यस प्रकार रहेको छ। उनको जन्म 1977 वैशाख 20 गते पिता शङ्करराज जोशी र माता राजकुमारीको कोखबाट जेठा पुत्रको रूपमा भएको थियो भने उनले 2013 सालमा हाम्रो लोक संस्कृति, त्यस्तै गरी 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा र 2028 सालमा कर्णाली लोक संस्कृति कृतिका लागि मदन पुरस्कार प्राप्त गरेका थिए। नेपाल सरकारले 2074 वैशाख 21मा उनलाई वान्यम शताब्दी पुरुषको उपनाम प्रदान गरेको थियो भने काठमाडौँ विश्वविद्यालयले 2048 साल भदौमा उनलाई महाविद्यावारिधि प्रदान गरेको थियो। त्यस्तै गरी विक्रम सम्वत 2076 भदौ 24 गते उनको तस्बिराङ्कित सिक्का प्रकाशन गरेको थियो नेपाल राष्ट्र बैंकले। त्यस्तै गरी नेपाल सरकारले 2077 माघ 20मा हुलाक टिकट प्रकाशन गरेको थियो। त्यस्तै गरी 14 नम्बरमा छ विश्वको सबैभन्दा बढी सिमाना जोडिएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको चीन र रुस, जसले 13-13 राष्ट्रसँग सिमाना जोड्दछ। त्यस्तै गरी 15 नम्बरमा रहेको संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ सन् 1945 अक्टोबर 24मा। त्यस्तै गरी 16 नम्बरमा रहेको छ आसियानको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ 1967 अगस्त 8मा। त्यसै गरी विश्व भन्सार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ प्रत्येक वर्ष जनवरी 26 का दिन। त्यस्तै गरी 18 नम्बरमा रहेको छ मधेस प्रदेशको नामाकरण तथा जनकपुरलाई राजधानी कहिले घोषणा गरियो? यसको सही उत्तर रहेको छ 2078 माघ 3 गते। त्यस्तै गरी थप जानकारी, कर्णाली प्रदेशको राजधानी र राजधानी सुर्खेत तोकिएको र नामाकरण 2074 फागुन 12 गते भएको थियो। सुदूरपश्चिम प्रदेशको 2075 असोज 12 गते राजधानी गोदावरी। त्यस्तै गरी लुम्बिनी प्रदेशको 2077 असोज 20 गते राजधानी राप्ती उपत्यका तोकिएको थियो। त्यस्तै गरी बागमती प्रदेशको 2076 साल पुस 27 गते राजधानी हेटौँडा तोकिएको। त्यस्तै गरी गण्डकी प्रदेशको नामाकरण 2075 असार 22 गते र पोखरा राजधानी तोकेको मिति भने असार 18 गते रहेको थियो सोही साल। त्यस्तै गरी प्रदेश नम्बर 1 ले राजधानी तोकेको 2076 वैशाख 23 गते। त्यस्तै गरी 19 नम्बरमा रहेको छ राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ पुस 1 गते। त्यस्तै गरी 20 नम्बरमा रहेको छ लुसिफेरा केसँग सम्बन्धित छ? यसको सही उत्तर छ पदयात्रा। त्यसै गरी विश्व भोकमरी दिवस 21 नम्बरमा छ विश्व भोकमरी दिवस 2022मा नेपाल कति स्थानमा परेको छ? यसको सही उत्तर छ 81 र नेपालले 19.1 अङ्क प्राप्त गरेको थियो। साथीहरू, आज हामीले 21वटा महत्त्वपूर्ण सामग्रीहरूको कुरा, यस्तै महत्त्वपूर्ण सामग्री प्राप्त गर्नको लागि हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।